सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र एउटा मैले आज खुल एउटा हरफ लिएर आएको छु र जुन एउटा फाइनल एक्जामको लागि पनि एकदमै महत्त्वपूर्ण हुने कुरा लिएर आएको छु र यो खुल एकदमै इक्जाममा आउने जस्तो खालको रहेको छ र मैले एकदमै तपाईहरुलाई बुझाएर मैले व्याख्यासहित गरिदिएको छु। र यहाँनिर विशेष गरेर यो खुलमा चाहिँ एउटा चामलको केकको बारेमा कुरा गरिरहेको छ अथवा तक्कुक भने पनि भनिन्छ र तक भनेर पनि भनिन्छ र यो तकको बारेमा कुरा गरेको छ। र यो तक भनेको चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। पहिला चाहिँ तक भनेको चाहिँ एउटा चामलको केक भनेर बुझिन्छ अथवा चामलबाट बन्ने परिकार हो, जुन चाहिँ विभिन्न कोरियामा चाहिँ यस्तो खालको यो खालको परिकारहरू चाहिँ विभिन्न विवाह भयो अनि जन्मदिन भयो, विभिन्न कार्यक्रमहरूमा चाहिँ के गर्छ यो तकलाई चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यसैले यसैको बारेमा आज एउटा यो इक्जामहरूमा धेरै पटक यस्तो खालको कुराहरू सोध्न सक्छ र यो एकदमै जान्नु पनि आवश्यक हुन्छ र यो एकदमै इम्पोर्टेन्ट पनि रहेको छ यो प्यासेज। र यहाँनिर यसको विशेषताको बारेमा अथवा यो के को बारेमा भनेको हो र यसको सही एन्सर हामीले पत्ता लगाउनु पर्ने हुन्छ र कसरी यसको सही एन्सर पत्ता लगाउन सकिन्छ हेरौँ है त। र तपाईहरुले यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्स्क्राइब गर्नुभएको छैन भने लाइक सब्स्क्राइब गरी सबैजना जोडिनु होला पनि भन्न चाहन्छु। र एउटा यो खुल्ला हेरौँ जसमा चाहिँ भनेको छ थाउम खुरुल भनेको छ है त। दिएको हरफ इल्को पढेर मोसे तेहान भनेको चाहिँ के को बारेमा, खुल इन्जी भनेको चाहिँ हरफ हो, खोरु सिप्सियो छान्नुहोस् भनेको छ है। दिएको हरफ पढेर के को बारेमा लेखिएको हरफ हो छान्नुहोस् भनेको छ। र जसमा चाहिँ क्वेसनले भनेको छ हामीले फाइनल इक्जाममा पनि यस्तो खालको क्वेसनहरू धेरै बिगार्ने गरिन्छ र त्यसैले यो प्रश्नले के भन्न खोजेको छ त्यो तपाईहरुले राम्रोसँग बुझ्नुभयो भने मात्रै हामीले के गर्न सकिन्छ, यसको सही आन्सर पत्ता लगाउन सकिन्छ। र हेरौँ है त प्रश्नले के भनेको छ। हाङ्गुक एस कोरियामा छन्थुङ तगुन भनेको चाहिँ परम्परागत एउटा चामलको केक है, म्याङजल, ख्यालोन्सिक अनि सेङिल थुङ आदि थायाङ हान हेङसाए सायोङ हागो इसुम निदा भनेको छ है त। विभिन्न एउटा तक चाहिँ कोरियाबाट अथवा कोरियामा चाहिँ छन्थुङ तगुन भनेको चाहिँ परम्परागत यो चामलको केक है। यसलाई तपाईहरुलाई धेरै यसको अर्थ लाउनु भन्दा पनि चामलबाट बन्ने परिकार हो यो चाहिँ, यसलाई चाहिँ के भनेर बुझ्नुहोस्, चामलको केक भनेर बुझ्नुहोस्, तपाईहरुले त्यसरी सजिलै बुझ्न सक्नुहुन्छ। चामलको केक चाहिँ म्याङजल भनेको चाहिँ चाडपर्व, ख्यालोन्सिक विवाह, सेङिल जन्मदिन, थुङ आदि थायाङहान भनेको चाहिँ विभिन्न, हेङसा ए भनेको चाहिँ विभिन्न उत्सवहरूमा सायङ हागो इसुम निदा प्रयोग गरिरहेका छन् अथवा प्रयोग गर्दै आइरहेका छन् भनेको छ है त। र त्यसै गरी अर्को हेरौँ के भनेको छ, हाङ्गुक सारामदुरुन कोरियन मानिसहरूले तगुल भनेको चाहिँ यो त्यही चामलबाट बनेको केक चाहिँ मान्दुल म्यान्स भनेको चाहिँ बनाउँदै नेगा मग्नुन खसी आनिरा भनेको चाहिँ जस्तो कि यहाँ भन्न खोजेको हाङ्गुक सारामदुरुन थगुन जुन चाहिँ चामलबाट बन्ने केक चाहिँ मान्दुल म्यान्स भनेको चाहिँ बनाउँदै नेगा मग्नुन भनेको चाहिँ मैले खाने, खसी भनेको चाहिँ कुरा, मैले खाने कुरा आनिरा नभएर नानु अ भनेको चाहिँ बाँडेर मग्नुन खाने खसुरो सेङ्खा खाम्निदा, एउटा बाँडेर खाने कुरा चाहिँ के गर्छन् एकदम सोच्ने गर्दछन् भनेको छ है त। यो चाहिँ तक चाहिँ यो जुन चाहिँ यो चामलबाट बन्ने केक चाहिँ बनायो भने चाहिँ मैले खाने मतलब कि एक्लैले अथवा आफूले खाने कुरा नभएर है, खसी कुरा नभएर, खसी आनिरा कुरा नभएर नानुआ भनेको चाहिँ नानुद भनेको चाहिँ नानुआ मक्ता भनेको चाहिँ बाँडेर खानु, नानुआ भनेको चाहिँ के हो त बाँड्नु है, बाँडेर मग्नुन खाने खसुरो सेङ्खाक हाम्निदा के गर्छन् त बाँडेर खाने कुरा के गर्छन् सम्झिन्छन् भनेको छ। खुरीको अनि नेगा छौन इरी भनेको चाहिँ के हो त मेरो अथवा मैले, छौन इरी सुल्ते अथवा मेरो चाहिँ के हुन्छ त मैले चाहिँ अथवा मेरो चाहिँ यो नेगा भनेको छ, नेगा भनेको चाहिँ म भन्ने अर्थ लाग्छ अथवा यहाँनिर मैले, छौन इरी भनेको चाहिँ राम्रो काम, इसुल्ते भएको बेला अथवा मेरो राम्रो काम भएको बेला अथवा मैले राम्रो काम गरेको बेला, थोङ्ने साराम इना भनेको चाहिँ थोङ्ने भनेको चाहिँ आफ्नो एउटा नाइबरहुड भनेको छ जुन चाहिँ आफ्नो छिमेकी है, छिमेकी साराम इना मानिसहरू अथवा छिकजाङ थोङ्नियो दुलुवा भनेको चाहिँ कम्पनीको सहकर्मीहरूसँग नानुवा बाँडेर मग्नुन्दानुन खाने सेङ्खा हागो इसस भनेको चाहिँ बाँडेर खाने के भएर कुरा भएर है, सेङ्खाकागो इसस भनेको चाहिँ बाँडेर खाने विचार भएर भनेको है, सेङ्खाकुल हागो इसस भनेको चाहिँ बाँडेर खाने कुरा भएर। आमुदो तगुन भनेको चाहिँ, आमुदो भनेको चाहिँ के हो त? आमुदो भनेको चाहिँ सायद मलाई लाग्छ अथवा म सोध्दछु कि भन्न खोजेको है। आमुदो भनेको चाहिँ सायद म सोध्दछु भन्न खोजेको है। सायद तगुन भनेको चाहिँ चामलको केक के गर्छ, साराङग्वा भनेको चाहिँ एउटा के गर्ने, माया गर्ने है, अथवा साराङ गर्ने, के गर्ने त एउटा साराङग्वा भनेको चाहिँ माया गर्ने। नामुम उरो भनेको छ, नामुमुरो भनेको चाहिँ समझदारी रूपमा अथवा सबैले के गरेर त सेयर गरेर खाने एउटा के छ त हाङ्गुक मिन्छोक सङ्ग्वा खान्तागो फोम्निदा भनेको छ है त। के हो त एउटा समझदारीको एउटा प्रतीक हो अथवा समझदारी रूपमा चाहिँ बाँडेर खाने एउटा के हो त एउटा संस्कार जस्तै हो। यो नै के हो त एउटा हाङ्गुक मिन्सोक सङ्ग्वा खान्थागो फोम्निदा भनेको चाहिँ प्रतीक हो र कोरियाली राष्ट्रियता जस्तै हो भनेको चाहिँ मिन्सोक सङ्ग्वा भनेको चाहिँ एउटा कोरियाली राष्ट्रियता है। हाङ्गुक मिन्सोक सङ्घ भनेको चाहिँ के हो त एउटा राष्ट्रियता भनेको चाहिँ कोरियाको राष्ट्रियता जस्तै हो भनेर चाहिँ के भनेको छ, भनेको छ। यसरी चाहिँ यो प्यासेज तपाईँहरूले यसरी बुझ्नुभयो भने यसलाई सर एकपटक म तपाईँहरूलाई नेपालीमा बताइदिन चाहेँ। के भनेको छ भन्दाखेरि कोरियामा चाहिँ परम्परागत चामलबाट बन्ने केक अनि त्यसै गरी केकहरू चाहिँ के गर्छन्, एउटा म्याङजल चाडपर्व, विवाह अनि त्यसै गरी जन्मदिन आदिमा के गर्छन्, विभिन्न आदि कुराहरूमा चाहिँ एउटा के गर्छन्, एउटा उत्सवहरूमा अथवा एउटा कार्यक्रमहरूमा सायद प्रयोग गर्दै आइरहेका छन्। र कोरियन मानिसहरू चाहिँ के गर्छन्, तक्कुक बनाएर चाहिँ के गर्छन्, यो तक मात्र पनि भन्छ, तक्कुक पनि भन्छ यो चामलबाट बन्ने केकलाई। तक्कुक भनेको चाहिँ त्यही चामलबाट बन्ने केक है। तक्कुक चाहिँ के गर्छन्, बनायो भने चाहिँ आफूले खाने नभएर एकदमै बाँडेर खाने कुरा चाहिँ के गर्छन्, सोच्छन् भनेको छ। अनि त्यसै गरी अनि मैले अथवा मेरो है, मैले अथवा मेरो चाहिँ के भयो त एउटा राम्रो काम भएको बेला मेरो छिमेकीहरूलाई, यस्तो कम्पनी कर्मचारीहरूलाई के गर्ने, बाँडेर खाने कुरा पनि के गर्छन्, सोच्ने गर्छन् भनेको छ र सायद सोच्ने गर्छन् भनेको छ है त। र अनि त्यसै गरी सायद यस्तो केकहरू चाहिँ चामलबाट बन्ने केकहरू चाहिँ एउटा के गर्ने, एउटा माया गर्ने अथवा प्रेम, माया, यो साराङ भनेको चाहिँ माया प्रेम जे भन्ने भन्न सक्नुहुन्छ, प्रेम अनि एउटा समझदारीको एउटा के हो त प्रतीक हो। र कोरियनहरूको के हो त एउटा कोरियाली एउटा राष्ट्रियता लिए जस्तै हुन्छ अथवा लिएको जस्तो देखिन्छ अथवा राष्ट्रियता जस्तै हो भन्न खोजेको हो। र यसलाई भन्न खोजेको के हो भन्दाखेरि तपाईँहरूले यो बुझ्नु पर्यो कि यो तकुक चाहिँ एक्लै खाने नभएर अथवा कुनै राम्रो काम भयो भने होइन, त्यस्तो अवस्थामा चाहिँ यिनीहरूले चाहिँ के गर्छन् त सबैले बाँडेर खाने अनि सबैलाई दिने, अनि एउटा चाहिँ यो चाहिँ के हो त एउटा कोरियाको एउटा राष्ट्रिय संस्कार जस्तै हो भन्न खोजेको कुरा छ। र अब यति बुझिसके पछाडि तपाईँहरूले अब यो यसको सही आन्सर कति हुन्छ त हेर्नुपर्ने, हेरौँ है त। के भनेको छ भन्दाखेरि एकमा भनेको छ, यसमा चाहिँ मोसे थियान के को बारेमा हरफ हो भनिसके पछाडि एक नम्बरमा भनेको छ, जसमा चाहिँ छन्थोङ तगुई थोक्सङ भनेको छ, परम्परागत चामलको केकको विशेषता भनेको छ। अब यो चाहिँ के भयो त मिल्न मिल्न खोजियो र अरू अप्सन पनि हेरौँ है त। अरूले के भनेको छ, छन्थोङ गुवा भनेको चाहिँ परम्परागत अथवा थायाङहान हेङसा, छन् परम्परागत अनि अथवा थायाङहान हेङसा। परम्परागत भनेको चाहिँ एउटा चाहिँ के हो त एउटा पुर्खौली र विभिन्न कार्यक्रमहरू भन्न खोजेको छ, परम्परागत विभिन्न कार्यक्रमहरू भन्न खोजेको छ। यो परम्परागत कार्यक्रम भन्दा पनि यहाँनिर तकको बारेमा चाहिँ विशेष कुरा गरेको छ। र अर्को भनेको छ 3 नम्बरमा भनेको छ हाङ्गुक इन्हुई साराङ, कोरियनहरूको माया भनेको छ है त, कोरियनहरूको माया भनेको छ। अनि त्यसै गरी यो पनि अलिकति किन भन्दा यहाँ मिल्दैन, यहाँनिर विशेष फोकस कसलाई गरेको छ भन्दाखेरि तकलाई गरेको छ है त। यो तक चाहिँ यस्तो अवस्थामा खाइन्छ, यस्तो अवस्थामा प्रयोग गरिन्छ, यस्तो कुनै राम्रो कामहरू भयो भने चाहिँ के हुन्छ, यसलाई बनाएर खाने गरिन्छ अनि एक्लै नखाएर यो चाहिँ बाँडेर खाने गरिन्छ भन्न खोजेको छ। र अर्को 4 नम्बरमा भनेको छ हाङ्गुक इन्हुई खेलोनसिक भनेको छ कोरियनहरूको विवाहको पार्टी, खेलन भनेको विवाह, सिक भनेको चाहिँ पार्टी, कोरियनहरूको विवाहको पार्टी भनिसके पछाडि यो पनि मिलेन। र तिनवटा अप्सन त यो कुनै पनि हालतमा मिलेन भनेपछि एक नम्बर चाहिँ के भयो त हाङ्गुक सरी छन्थोङ तगुई थुक्सङ भनेको चाहिँ यो परम्परागत एउटा चाहिँ तगको चाहिँ विशेषता हो भनेको छ है त। त्यसै र तपाईहरुले पनि बुझ्नको लागि यस्तै खालको प्रश्नहरू बुझ्नको लागि, यस्तै खालको प्रश्नहरू जान्नको लागि तपाईहरुले यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्स्क्राइब गरी सबैजना जोडिनु होला र यस्तै खालका विभिन्न क्वेसनहरू लिएर म आउनेछु र सबैजनालाई एकदमै धेरै अग्रिम शुभकामना भन्दै फेरि हामी अर्को श्रृङ्खलामा फेरि भेट हुनेछौँ र सबैजनालाई एकदमै अग्रिम शुभकामना भन्दै सबैजनाले राम्रो अध्ययन गर्नुहोला पनि भन्न चाहे। र तपाईहरुले यसरी बुझेर राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईहरुले बल्ल के गर्न सक्नुहुनेछ, यो कोरियन भाषालाई अनि मात्रै तपाईहरुले के गर्न सक्नुहुन्छ, एकदमै सजिलैसँग पास गर्न सक्नुहुनेछ भन्दै सबैजनाले यस Prem blog YouTube channel like subscribe।